यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ। यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ। छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र।
यस संसारमा हुँदाखेरिसम्म चाहिँ उहाँले चाहिँ असल दौड चाहिँ दौडिसक्नु भएको छ। उहाँले चाहिँ आफ्नो गन्तव्यमा जति कुरा गर्नुपर्ने हो उहाँले चाहिँ समयमै नै गरी सिद्धाइसक्नु भएको छ। अहिले चाहिँ उहाँ चाहिँ प्रभुको घरमा चाहिँ फर्कनु भएको छ।
मृत्युको डरले सताइरहन्छ, मरेपछि कहाँ जाने हो, के गर्ने हो, अनि कसैले भन्छन् स्वर्ग जाने, कसैले भन्छन् नरक जाने, होइन, कसैले के भन्छन्। त्यस कारणले गर्दा अनि हामी बाइबलले के भन्छ भने बाटो अनि सत्य र जीवन म नै हुँ, मलाई छाडेर कोही पनि स्वर्गमा जान सक्दैन। बाइबलमा यसुले त्यो भन्नुहुन्छ। अनि स्वर्ग जाने बाटो उहाँ मात्रै हुनुहुन्छ, अनि सत्य पनि उहाँ मात्रै हुनुहुन्छ र जीवन पनि उहाँ नै हुनुहुन्छ। यदि हामीले उहाँलाई विश्वास गर्यौँ भने हाम्रो पापलाई क्षमा गरेर उहाँले हामीलाई स्वर्गमा लैजानुहुन्छ। बाइबलले हामीलाई यो कुराहरू भन्छ, किनकि उहाँ मात्रै बाटो हुनुहुन्छ, त्यही भएर हामीले उहाँलाई विश्वास गरेको होइन।
विशेष गरिकन भन्नुपर्दाखेरि हामी चाहिँ यस संसारमा हुँदाखेरिसम्म चाहिँ उहाँले चाहिँ असल दौड चाहिँ दौडिसक्नु भएको छ। उहाँले चाहिँ आफ्नो गन्तव्यमा जति कुरा गर्नुपर्ने हो उहाँले चाहिँ समयमै नै गरी सिद्धाइसक्नु भएको छ। अहिले चाहिँ उहाँ चाहिँ प्रभुको घरमा चाहिँ फर्कनु भएको छ। अब यो घरमा चाहिँ सबै चाहिँ जानुपर्ने हुन्छ। हामीले चाहिँ फर्कने भन्छौँ जसलाई चाहिँ विशेष गरिकन त्यो गर्नुभन्दा पहिला हाम्रो वचनले पनि यो कुरा भन्छ कि रुनेहरूसँग साँच्ची नै हामी पनि रुन्छौँ। हामी जो खुसीहरू भइरहेको छ तिनीहरूसँग हामी खुसी साट्छौँ। हाम्रो विधि विधान अनुसार चाहिँ हरेक कुराको चाहिँ समय छ। अब जन्मने एउटा समय छ, मर्ने एउटा समय छ, हाँस्ने एउटा समय छ, रुने एउटा समय छ। यो समय भनेको हामी चाहिँ एकदमै दुःखको घडीमा छौँ। त्यस कारणले गर्दाखेरि हामीले यो दुःखको घडीमा एउटा सम्झनाको स्वरूप चाहिँ एउटा क्रोस भजन चाहिँ गाउनेछौँ। 605 नम्बरको भजन गाउनेछौँ सम्झनाको स्वरूप। हामीले यो गाइकन हाम्रो विधि विधानलाई चाहिँ हामीले अघि बढाउनेछौँ।
यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ। यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ। छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र। छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र। प्रभुको वाणी सुन न साथी, समय हुँदा दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र। मरणपछि कसैलाई आगो कसैलाई मट्टीमा, मरणपछि कसैलाई आगो कसैलाई मट्टीमा, मुक्ति नपाए आत्मा पर्छ नरकको भट्टीमा। मुक्ति नपाए आत्मा पर्छ नरकको भट्टीमा। प्रभुको वाणी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र।
संसारमा आइसकेपछि एक दिन त मर्नै पर्छ। कोही पनि छैन कि म मर्दैन भनेर उसले चाहिँ अमर तत्त्व धारण गरेको संसारमा कोही पनि छैन। सबै व्यक्ति चाहिँ मर्न पर्छ। त्यस कारणले गर्दाखेरि हामी पनि एक दिन चाहिँ मर्नुपर्छ। मानिसको गन्तव्य चाहिँ अन्तिममा चाहिँ कहाँ हो? मृत्यु हो। मृत्यु पश्चात चाहिँ के हो भन्ने कुरा चाहिँ पछिको कुरा। यस समय हामी छोटो केही कुरा भन्नको लागि आदरणीय पास्टरवाला म समय दिन चाहन्छु। उहाँले केही कुराहरू राख्न चाहनुहुन्छ।
धन्यवाद माधव भाइलाई। अन्तिममा एउटा सन्देश तपाईँहरूलाई केही सुनाउन चाहन्छु। अनि हामी मानिस जातिहरू संसारमा आयौँ अनि जन्म लियौँ, एक दिन जाने हो, यो सबै कुरा सबैलाई थाहा छ होइन। तर हामी कहाँ जाने भन्ने कुरा हरेकलाई निश्चित हुनुपर्छ। मानिसहरू बाँचुन्जेल ऊ मर्नुभन्दा अगाडि मान्छेले उसको मुक्तिको निश्चयता होइन, म मरेपछि कहाँ जान्छु भन्ने कुरा हरेकलाई त्यो चाहिँ के हुनुपर्छ, मुक्तिको निश्चयता हुनुपर्छ। यदि त्यो मान्छेले नि मुक्तिको निश्चयता पाएको छैन भनेपछि ओहो मरेपछि कहाँ जाने होला, के गर्ने होला भन्ने कुराहरू मान्छेले मृत्युको डरले सताइरहन्छ। मान्छे बाँचुन्जेल मान्छेहरूलाई मृत्युको डरले सताइरहन्छ, मरेपछि कहाँ जाने हो, के गर्ने हो। अनि कसैले भन्छन् स्वर्ग जाने, कसैले भन्छन् नरक जाने होइन, कसैले के भन्छन्। त्यस कारणले गर्दा अनि हामी बाइबलले के भन्छ भने बाटो अनि सत्य र जीवन म नै हुँ, मलाई छाडेर कोही पनि स्वर्गमा जान सक्दैन। बाइबलमा यसुले त्यो भन्नुहुन्छ। अनि स्वर्ग जाने बाटो उहाँ मात्रै हुनुहुन्छ, अनि सत्य पनि उहाँ मात्रै हुनुहुन्छ र जीवन पनि उहाँ नै हुनुहुन्छ। यदि हामीले उहाँलाई विश्वास गर्यौँ भने हाम्रो पापलाई क्षमा गरेर उहाँले हामीलाई स्वर्गमा लैजानुहुन्छ। बाइबलले हामीलाई यो कुराहरू भन्छ, किनकि उहाँ मात्रै बाटो हुनुहुन्छ, त्यही भएर हामीले उहाँलाई विश्वास गरेको होइन। हामीले पनि अनि हामी संसारमा थियौँ अनि हामीले मुक्ति खोजिरहेको थियौँ, उद्धार खोजिरहेको थियौँ, अनन्त जीवन के हुन्छ, कसरी मुक्ति पाइएला, कसरी छुटकारा पाइएला, कसरी अनन्त जीवन पाइएला, मेरो पापबाट मैले कसरी छुटकारा पाउला भन्दै मैले चाहिँ विचार गरेँ। अनि मैले विचार गर्दै अनि धर्मशास्त्रहरू अध्ययन गरेँ, धेरै कुराहरू अध्ययन गर्दै गर्दाखेरि मैले अन्तिममा चाहिँ मैले मुक्तिको बाटो एउटा बाटो भेटाएँ। अनि त्यो बाटो मैले खोज्दै गर्दा येशू ख्रीष्टमा त्यो मुक्ति, उद्धार अनि अनन्त जीवन भेटाएँ। त्यसपछि मैले विश्वास गरेँ। त्यस कारणले गर्दा अनि हामी अहिले हजारौँ लाखौँ करोडौँ छौँ होइन, जसले हामीले बाटोलाई भेटाएका छौँ। त्यस कारणले हामी अरू दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो भन्न चाहन्छौँ कि अनि हामी संसारमा हुँदा हामी आजै हामी अहिले मऱ्यौँ भने हाम्रो आत्मा के स्वर्ग जान्छ त? के म आजै म संसारमा बिदा भयो भने मेरो आत्मा त्यो स्वर्गलोकमा जान सक्छ? यदि जान सक्दैन कहाँ जान्छ त? यदि होइन, यदि हामीले आज जान्नुपर्छ, थाहा पाउनुपर्छ। अनि बाइबलले भन्छ यदि तिमीले उहाँलाई विश्वास गर्यौ भने उहाँले के हुन्छ, तिमीलाई सन्तान, उहाँको सन्तान बनाउँछु भनेर उहाँले भन्नुभएको छ। जब हामी उहाँको सन्तान हुन्छ, उहाँको छोराछोरी हुन्छौँ, अनि हामी स्वर्गमा बस्न पाउँछौँ। जसरी बाबामा जहाँ बस्नुहुन्छ हामी छोराछोरी त्यहीँ हुन्छौँ। त्यस कारणले स्वर्गको पिता परमेश्वरलाई हामीले बुवा भनेर भन्यौँ भने, बुवा भनेर आफ्नो मुखले स्वीकार गर्यो, हृदयले विश्वास गर्यो भने उहाँले हाम्रो छोराछोरी बनाउनुहुन्छ भन्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। अनि हामी मऱ्यौँ भने उहाँको पासमा हामी जान सक्छौँ। बाइबलले यो कुराहरू भन्छ। अनि हाम्रो मुक्तिको निश्चयता भनेको हाम्रो येशूमा पाप क्षमा हो। अनि त्यो पाप क्षमाको लागि हामीले दान दक्षिणा होइन त्यो गर्नुपर्ने कुराहरू छैन। अनि हामी कुनै पनि गर्नु उहाँले हामीले मात्रै त्यो हामीले चाहिँ येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता पनि स्वीकार गर्नुपर्छ। त्यो हामीले कुनै पनि धर्म कर्म रीतिरिवाज गर्नु पर्दैन। बाइबलले हामीलाई यो कुरा सिकाउँछ। त्यस कारणले गर्दा अनि परमेश्वरले धनीलाई, गरिबलाई होइन, त्यो अनि पढेकालाई नपढेकालाई सबलाई स्वर्गमा लैजाने उहाँको इच्छा छ। अनि मानिसहरूले अनि धन सम्पत्तिले मान्छे स्वर्ग जाने हो भने त धनी मान्छे मात्र स्वर्ग जान सक्छ, गरिब जान सक्दैन थियो। त्यस कारणले परमेश्वरले धन रुपियाँ पैसाले होइन, तर परमेश्वरलाई चिन्ने मन चाहिन्छ। परमेश्वर त्यो खोज्नुहुन्छ। त्यस कारणले गर्दा त्यो मन चाहिँ धनी मानि हुन्छ, गरिब मानि हुन्छ, सबैले गर्न सक्छन्। त्यहाँ रुपियाँ एक रुपियाँ पनि लाग्दैन परमेश्वरलाई विश्वास गर्न। त्यस कारणले गर्दा हामीले येशूलाई प्रभु भनेर स्वीकार गर्यौँ भने हाम्रो पाप क्षमा पाएर हामी स्वर्ग जान सक्छौँ। आजै हामी अहिले नै हामी होइन, म बोल्दैछु, हिजै मैले तपाईँलाई कतिजना हुनुहुन्थ्यो त्यहाँ होइन, साँझ मैले तपाईँलाई भनेको थिएँ, एकजना अस्ति अनि केही दिन अगाडि बुटोलमा एकजना व्यक्ति होइन बोल्दा बोल्दै उहाँ अनि माइकबाट बोल्दा बोल्दै उहाँ ढल्नु भएको थियो। हामीले त्यो नेटमा हेरेको थियौँ होइन। हाम्रो के थाहा छ र हामीलाई, म अहिले बोल्दैछु, अहिले पछि म घर नपुग्न सक्छु, कसैलाई थाहा छैन। त्यस कारणले गर्दा यदि मैले अनि येशूलाई प्रभु भनेर स्वीकार गरेको छु भने मेरो आत्मा सुरक्षित हुन्छ, स्वर्ग जान पाउँछ। त्यस कारणले गर्दा बाइबलले यो भन्छ, अनि हामीले आफ्नो जिउँदो छँदै हामीले यो जीवनलाई अमरत्व धारण गर्नको लागि हाम्रो जीवनलाई हामीले के अरे जिउँदो जीवन छँदै हामीले के गर्नुपर्छ, जस्तै होइन अनन्त जीवनमा सार्नुपर्छ। जस्तै उदाहरणको लागि एउटा नर्सरीबाट एउटा बोट हामीले त्यसलाई सार्ने हो अनि भने त्यो हरियो छँदै नर्सरीबाट ओखलेर ल्याएर त्यसको जरा नमर्दै हरियो हुँदै हामीले अर्को ठाउँमा सार्नुपर्छ ताकि त्यो बाँच्छ अनि त्यसले ठुलो भएर त्यसले फल दिन्छ। तर हामीले नर्सरीबाट निकालेको ओखलेको बोट चाहिँ त्यो केही दिन चाहिँ सुक्यो, त्यसको जरा सुक्यो, जरा मऱ्यो भने हामी त्यसलाई सार्यौँ भने जति पानी हालौँ, सुन पानी हालौँ, जेसुकै हालौँ, त्यो हाले पनि त्यो मान्छे के अरे त्यो बोट चाहिँ बाँच्दैन, त्यो मरिहाल्छ।
त्यस कारणले गर्दा त्यसमा जीवन हुँदै हामीले त्यो बिरुवामा जीवन हुँदै हामीले सार्नुपर्छ। त्यस कारणले मान्छे जिउँदो हुँदै यो मरणशील जीवनलाई अमरत्व धारण गर्नलाई, अमर जीवन प्राप्त गर्नको लागि हामीले जिउँदो हुँदै हामीले अनन्त जीवनमा सार्नुपर्छ। त्यो जिउँदो हुँदै गर्ने कुरा हो। मरेपछि त अब एकचोटि न्याय मात्र हुन्छ। अघि हामीले भजन सुन्यौँ होइन, अनि एउटा साँचो न्याय मरणपछि साँचो न्यायबाट कसले होइन को पो बाँच्न सक्छ र? बाइबलले भन्छ को उम्कन सक्छ र? त्यो साँचो न्याय प्रभु येशू न्यायाधीश हुनुहुन्छ। अनि त्यहाँले चाहिँ एक दिन हाम्रो हरेकको न्याय गर्नुहुन्छ। पृथ्वीमा हामी होइन जन्मेदेखि नमरुन्जेलसम्म हामीले के क्रियाकलाप गऱ्यौँ सबै कुराको उहाँले रेकर्ड राख्नुहुन्छ। बामी सरदारदेखि ल्याएर नमरुन्जेलसम्मको हामीले क्रियाकलाप के गर्यौँ सबै कुरा भिडियो खिचिरहेको हुन्छ। त्यस कारणले गर्दा हामी स्वर्ग जाने कि नरक जाने त्यहाँ थाहा हुन्छ। यदि हामी गलतै गरेका छौँ भने पनि यदि हामी येशूलाई विश्वास गऱ्यौँ अनि हाम्रो पाप हामीले येशू हे प्रभु तपाईँले मेरो पाप क्षमा दिनुहोस्, मेरो मुक्तिदाता हुनुहुन्छ भने स्वीकार गऱ्यौँ, हामीले पाप स्वीकार गरेर क्षमा माग्यौँ भने उहाँले हाम्रो पाप क्षमा दिन उहाँ विश्वास गरेर धर्मी हुनुहुन्छ। जस्तो सुकै पाप गरेको भने उहाँले क्षमा दिनुहुन्छ। तर त्यसपछि उसले चाहिँ प्रभुको बाटोमा चाहिँ हिँड्नुपर्छ होइन। प्रभुको बाटोमा हिँड्छ, ठिक तरिकाले हिँड्छ र गलत काम गर्न छोड्छ भनेपछि प्रभुले क्षमा दिनुहुन्छ। बाइबलले हामीलाई यो कुराहरू भन्छ। हुन्छ, अब हामी चाहिँ यो होइन वचन यति राख्नेछौँ। अनि अब चाहिँ हामी यहाँ यो बाकसलाई त्यहाँ राख्नेछौँ। त्यसपछि पहिलो यहाँ माटो दिने काममा चाहिँ घरका के अरे दाइ भाइ र दिदीबहिनी होइन, छोराहरू छोरीहरू होइन, अनि होइन उहाँहरू दिनुहुनेछ।
ल ल ल सुरु गर्नु, सुरु।
पहिले होइन कसै चाहिँ पछि आउनु भएको थियो, हामी हाम्रो बाजेको हाम्रो आफन्तको मुख हेर्न चाहन्छौँ, हामीले हेर्न पाएनौँ, अन्तिम हेर्ने भन्नुहुन्छ भने हामी खोलिदिन्छौँ होइन। अब होइन कोही हुनुहुन्न भनेपछि हामी चाहिँ होइन कोही बाँकी छ
अघि नै हेरे, अघि नै उहीँ घरबारे घरमै हेरे।
हजुर कोही
कोही अन्तिम मौका दिनु पऱ्यो। फेरि कोहीले मलाई यस्तो होइन र
त्यो एकदम राम्रो, ओके, एकदम राम्रो हो।
अन्तिममा फेरि
हजुरहरूले जो भन्नुभयो ओके छ, तर अघि नै हेरे हामी।
ल
कोही हुनुहुन्छ?
हेर्नु भएको छैन? ल हेर्नुहोस् त, हेर्नु।
केही एउटा कुरा चाहिँ के भन्दाखेरि कसैले उहाँको बारेमा केही कुरा भन्न चाहनुहुन्छ, छोटो समय 2 मिनट मात्रै उहाँको होइन, उहाँको बारेमा तपाईँले होइन अब केही कुरा लागेको छ कि भन्ने, म यस्तो भन्ने थिएँ होइन, उहाँ कस्तो हुनुहुन्थ्यो होइन, उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो भनेर भन्न चाहनुहुन्छ भने तपाईँ 2 मिनट चाहिँ।
भन्ने थाहा छैन तपाईँलाई?
मैले देखेको यहाँ बुवा चाहिँ एउटा एकदम होइन एउटा के मैले अलिक जोसिलो खालको हुनुहुन्थ्यो मैले देखेको। अनि अस्ति सङ्गति गर्ने बेला नि यहाँतिर कुर्सी उहाँको थियो, मेरो कुर्सी यहाँ थियो, हामी सँगै बसेका थियौँ होइन, सँगै बसेको अस्ति गएको शनिबार।
उहाँलाई मात्र लानु है, अरू कसै
अनि उहाँ चाहिँ जोसिलो, चर्च जानलाई एकदम जोस गर्ने, जोस जाँगरिलो त्यस्तो खालको मान्छे मैले देखाएको थिएँ, उत्साहित मान्छे।
आउनुहोस्,
ल हेर्नुहोस्, हेर्नुहोस्, पछि आएको
उहाँ मात्रै, अरू कोही
गाँठ पारेर
फुल होला है त्यहाँ,
उता कता ल्याउनु भएको थियो, कता
फुल अर्को
ऊ त्यहाँ छ नि, ऊ त्यहाँ छ।
ल, को कोले को को पछि आउनु भएको छ उहाँहरूले हेर्नुहोस्।
कोही छुट्नु भएको छ नि,
अघि नै हामीले हेरेकोले किन हेर्न पर्यो?
छुट्नु भएको छैन आउनु। अब चाहिँ फेरि हामी अब निकाल्दैनौँ, त्यही भएर
म फुल दिन चाहन्छु भन्नुभएको छ भने फुल दिनुभएको छैन भने तपाईँले
हो,
लास्टमा
फुल दिन सक्नुहुन्छ है, आउनुहोस्।
अहिले पछि आएको भनिरहनु भएको छ, हामी त अघि नै पर घरमै हेरेछौँ।
अघि न उहाँकाले भइ पर्दैन, त्यो त अलिक फुटिजान्छ।
ठोक्न मिल्छ कि मिल्दैन? नत्र त्यो माला पनि निकालेर अर्को माला।
ढुङ्गाले अर्को किलो
ल
10 छ नि माथि 12 मुनि
होइन
तपाईँहरू त्यता फर्किने, तपाईँहरू
बिस्तारै तपाईँहरू पल्लोपट्टि जानु त उताको हो। बिस्तारै बिस्तारै सर छोडिदिनु नि, बिस्तारै
बिस्तारै
बिस्तारै बिस्तारै छोड्नु, बिस्तारै
यता छोड्नु नि त।
बराबर गराएर बराबर।
डोर तान्नु है छोराहरू, तपाईँ नि हो नि
आउनु छोरा, छोरा भाइहरू को को हुनुहुन्छ?
ल छोरी
हजुर हजुर पनि।
बेल्चा
नरिमेरसको
यो त त्यतिको बेलचाल गइल्छ त हो।
यता
होइन, खाल्टामा कपडा ल्याएर यहाँ त ल्याउनको लागि प्रतिबन्ध छ।
ल अब हामी अन्तिम प्रार्थना गरेर यहाँबाट निस्किनेछौँ।
छ भनेदेखि जस्तो रोडमा हुने व्यक्तिहरू कपडा नपाएको गैला गोलाहरू हो, त्यसलाई दिए पनि अलि राम्रो हुन्छ।
आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो बुबा देवसिंह थापाको शरीरलाई हामी यहाँ दफन गरेर हामी आफ्नो घरतर्फ जाँदैछौँ।
कसैले लाउनु भने जलाइदिए पनि भयो होइन।
उहाँको आत्माको लागि हामी प्रार्थना गर्नेछौँ, किनकि परमेश्वरको वचनले भन्दछ उहाँ शरीरमा ढले तापनि आत्मामा ढल्नु भएको छैन भन्ने हामी विश्वास गर्छौँ। उहाँ सुत्नु भएको, हामी बाइबलले के भन्छ भने मरेको भन्दैन, सुतेको भन्दछ। उहाँ सुत्नु, प्रभुमा सुत्नु भएको छ। उहाँको आत्मा उहाँको आफन्तीहरूको हरेकको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। महान जीवित परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी परमेश्वर, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। यस संसारका सबै मानव जातिलाई सृष्टि गर्नुभयो, तपाईँलाई धन्यवाद दिन्छु। हामी विशेष प्रार्थना गर्छौँ हाम्रो दीपसिंह थापा बुवाको लागि। हामी जुन शरीरलाई दफन गरेर छोडिएका छौँ प्रभु, त्यो आत्मा हामी दफन गर्न कहिले पनि सक्दैनौँ। उहाँको आत्मालाई तपाईँले आफ्नो सुरक्षित ठाउँमा लगिसक्नु भएको हामी विश्वास गर्छौँ प्रभु। शरीर मात्र यहाँ छ प्रभु, उहाँको आत्मा तपाईँको साथमा छ, हामी विश्वास गर्छौँ। अब हामी यहाँबाट आफ्नो आफ्नो घरतर्फ जानेछौँ। बाटोघाटोमा सुरक्षा दिनुहोस्, आउँदा जाँदा तपाईँ परमेश्वरको सुरक्षा हुन सक्यो, तपाईँलाई धन्यवाद दिन्छौँ। र शोकपुर परिवारमा तपाईँको धैर्य धारण गर्ने आत्मा दिनुभएको होस्। उहाँको आफन्तहरूलाई त्यो हृदय कठोर होइन प्रभु, हृदयमा त्यो नम्रताको साथ प्रार्थना गर्ने सम्झिने आत्मा आदि दिनुभएको होस्, हामी प्रार्थना गर्छौँ। छोरीको लागि, छोराको लागि, नाना तिना बुहारीहरूको लागि पनि विशेष प्रार्थना गर्छौँ प्रभु, उहाँलाई धैर्य धारण गर्ने आत्मा दिनुभएको होस्, धन्यवाद दिन्छौँ। हामी सबै यहाँबाट जानेछौँ, बाटोघाटोमा सुरक्षा दिनुहोस् भन्दै बिन्ती प्रार्थना माग्दछौँ प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाम।
आमेन।
हुन्छ, सबैलाई जय मसीह, नमस्कार।
ल हामी जाउँ।
धन्यवाद। इष्टमित्र आफन्तहरू।